ल सुरु गरौँ।
महावीर पुन जस्तो अयोग्य व्यक्ति पनि नेपालको शिक्षा मन्त्री बन्न सक्छ र भने?
तेरो बाउले भन्थ्यो।
और अभी तो रुको।
मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो।
मलाई चिन्यो?
यो कोठाभित्र त मन्त्री भन्ने हुन्छ, भन्नु बाहिर चाहिँ नहुने।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म। जेसुकै गर भनेर सुतिराख्यो भनेको होइन क्या।
अब चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर, आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर।
बात त सही है।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई त म त सुधार लाइन जस्तो बनाइदिन्छु।
Congratulations, congratulations, great, successful person.
सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ, अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ। मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो,
किताब बेच्ने हो।
हेर्नुहोस्, कञ्चन केवल कञ्चन केवल, हेर्नुहोस् नेपालको जैविक विविधता, हेर्नुहोस् नेपालको जैविक विविधता। एउटा पुलिसको एउटा आर्मीको दुईजना रहेछ। भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन है। त्यो मार्केटले मैले गरेको होइन।
एउटा एकदमै चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। मेरो मलाई पुरस्कार पनि नदेऊ, पुरस्कार दियो भने म पनि बेचिदिन्छु भनेछु मैले। गिफ्ट देऊ, केही पनि दियो भने म बेचिदिन्छु, मलाई नदेऊ भन्दा भन्दै पनि मान्छेहरूले दिन्छन्। लिएर आउनुहोस्, आइडिया भएकाहरू हो, आइडिया लिएर आउनुहोस्, राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस्। आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन। म जनतालाई म के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन। आखिरमा मरेरै जानुपर्ने कुरा हो, जिन्दगीमा सकेसम्म राम्रो काम गर्ने।
समझ रहे हो ना? 6 महिना पछाडि के गर्नुहुन्छ अब?
निस्किने, पक्का राम्रोसँग निस्किने। तँलाई पट्याउन दिएको, उसले चाहिँ परवीनलाई दिएछ। सुन यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पटाइदियो भनेर दिएको, यसले परवीनलाई दिएछ।
नसकेर
होइन, नसकेर न ठगेर। अनि परवीनले फेरि कालीलाई दिएछ।
उसले ठग्ने, उसले
ठगे होइन के नजाने भन्दैछु।
सुन्तलाको बोक्रा हालिदिनु न त्यहाँ।
महावीर पुनजीसँग भेट्दाखेरि उहाँलाई एकचोटि अफर के आएको थियो भन्दाखेरि उहाँले अफर के दिनुभएको थियो, त्यो यो नगरपालिकाहरूको सङ्घ, गाउँपालिकाहरूको सङ्घ हुन्छ नि, तिमीहरू वर्षको 1-1 लाख सबैले छुट्याइदेऊ, अनि त्यो 1 लाखसँगै त्यहाँनिर एउटा पाना अथवा किताबमा तिमीहरूको समस्याहरू लेखिदेऊ, कुन कुन विषयमा रिसर्च गर्नुपर्ने छ, कुन कुन चिज चाहिएको छ, त्यो रिसर्च कतिवटाको त सिमिलर होला, कतिवटा म रिसर्च गरिदिन्छु, हाम्रो ठाउँ छ, हाम्रोमा मान्छेहरू आउँछन् रिसर्च गर्न। त्यो त 1 लाख नगरपालिका गाउँपालिकाको लागि महिनाको 1 लाख कुनै ठुलो कुरा होइन, त्यो मानेनन् अरे मान्छेहरूले होइन। त्यो नमान्ने भनेपछि हामी जुन इनोभेसन भन्छौँ नि, हामी एउटा आफैले रिसर्च गर्नुपर्छ, हाम्रो समस्याको समाधान हामीले आफैले निकाल्नुपर्छ भन्ने कुरा त बुझ्ने मान्छे त रहेनछन् नि त। त्यो त सजिलै ओके गर्न सक्ने चिज थियो नि त।
डाक्टर महावीर पुनलाई धेरैले राष्ट्रिय आविष्कार केन्द्रको कारण चिन्छन्, तर उनको सङ्घर्ष 20औं वर्ष अगाडिदेखि सुरु भएको थियो। म्याग्दीको नागी गाउँमा इन्टरनेट पुर्याउन टिभी डिस एन्टेना र रुखको प्रयोग गरेर वायरलेस नेटवर्क बनाए। एउटा गाउँबाट सुरु गरेर वायरलेस इन्टरनेट मार्फत 175 भन्दा बढी गाउँ जोडे। सुन्दा अचम्म लाग्न सक्छ, यो कुरा 2060 सालतिरको हो। काठमाडौँमा समेत इन्टरनेट केही स्थानमा मात्र सीमित थियो। माओवादी द्वन्द्वका बेला सरकारी प्रतिबन्धका बावजुद उनले 13वटा हिमाली गाउँलाई इन्टरनेटले जोडे। आफ्नै पुस्तक बेचेर 12 करोड सङ्कलन गरे। सरकारले नसकेको काम व्यक्ति एक्लैले पूरा गरे। पुस्तकको कमाइबाट राष्ट्रिय आविष्कार केन्द्र र सरकारी कारखाना जीवित पार्ने उनको प्रयास जारी छ। सन् 2007मा महावीरले एसियाको नोबल पुरस्कार मानिने रामोन म्याग्सेसे पुरस्कार प्राप्त गरे।